Hello everyone, welcome to my another vlog. अनि गुड मर्निङ। आज चाहिँ बिहानै बिहानै नयाँ भिडियोहरू आइसकेको छ साथीहरू। अनि आज यहाँहरूलाई म एउटा कुरा भन्न गइरहेको छु कि के कुरा भन्नु भन्दा नि आज रातभरि चाहिँ म खासै धेरै सोच्दा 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 मेरो दिमागमा चाहिँ धेरै कुराहरू आइरहेको थियो कि लाइफमा अब कसरी त अगाडि बढ्ने, के गर्ने भन्ने विषयमा चाहिँ होइन। अनि त्यो कुरामा सोच्दै सोच्दै गर्दाखेरि मलाई निन्द्रै लागेन कि। अनि त्यसपछि मैले सोचिरहेको थियो मैले के गर्न सकिन्छ त मेरो ठाउँमा, किनभने मेरो जुन हैसियत छ त्यो हैसियत अनुसार चाहिँ मैले के गर्न सकिन्छ त लाइफमा, के गर्न सक्छ त त्यो अनुसार जिन्दगीमा जुन लामो दूरीलाई हामी हेर्दै गर्दाखेरि चाहिँ के हुन्छ त भनेर मैले सोच्दै थिएँ। अनि त्यसपछि त्यो कुराले मलाई अलिकति निदाउन दिएन। अनि त्यसपछि मैले सोच्दै थिएँ मेरो बारीहरू सबै कुराहरू खाली छ होइन, पढाइ जागिर गर्नको लागि मसँग पढाइको पनि छैन, योग्यता छैन, किनभने मैले सही तरिकाले पढेन। त्यो नपढेको कारणले गर्दाखेरि मलाई चाहिँ धेरै गाह्रो भएको हुन्छ नि त। अब नपढ्ने साथीहरूलाई थाहा हुन्छ, नपढेर होला सायद मैले राम्रो जागिर अहिले भनेको ठाउँ जस्तो ठाउँहरूमा पुग्न सकेन। तर धेरै थरीको आफ्नो आफ्नै विचार हुन्छ। तर मलाई चाहिँ एक तरिकाको बोझले चाहिँ मलाई एकदमै दबाइरहेको जस्तो महसुस भयो होइन। अनि हामीले चाहिँ लाइफमा केही गर्नुपर्छ, चाहे जोसुकै होस्, त्यो व्यक्तिले चाहिँ आफ्नो लाइफमा त्यही गर्न सकिन्छ जसको उसको आफ्नो हैसियत छ, उसको योग्यता छ। त्यो कुरा अनुसार चाहिँ हामी सही तरिकाले हिँड्यौँ भने चाहिँ हामी अवश्य नै त्यो कुरामा पुरा हुन सकिन्छ। तर हामी यो कुराहरूलाई पुरा गर्नको लागि चाहिँ हामीले के गर्नु पर्दो रहेछ त, हाम्रो विचारहरूमा के हुनु पर्दो रहेछ त भनेर एउटा कुराहरू चाहिँ यहाँ। र तपाईँले अर्को कुरा, लाइफमा तपाईँको लक्ष्य छ भने, यदि तपाईँले आफ्नो लक्ष्यलाई पुरा गर्न चाहनुहुन्छ भने त्यो लक्ष्यलाई चाहिँ एउटा बोझको रूपमा चाहिँ हामीले लिनु पर्दो रहेछ क्या। अनि जब त्यो हामीले आफ्नो बोझको रूपमा हामी लिन्छौँ नि, अब म जसरी भए पनि यो गर्नुपर्छ किनभने यो मेरो जिन्दगीको भाग हो भन्ने तरिकाले हामीले लिनुपर्छ नि। त्यसपछि हामीलाई चाहिँ एउटा एक तरिकाको उत्साह मिल्दो रहेछ। अनि जुन हामी आफ्नै काम गर्दाखेरि जुन आफ्नै व्यक्तिगत लक्ष्य र आफ्नै घरमै बसेर जे कुरा हुन्छ नि त, व्यक्तिगत मान्छेको हरेक कुराको आफ्नो आफ्नो लक्ष्य हुन्छ। त्यो लक्ष्यहरू पुरा गर्दै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के हुन्छ भने, ए आफ्नै काम त हो नि, गरे नि भयो नगरे नि भयो होइन, त्यस्तो कुराहरूले चाहिँ हामीलाई अघि बढ्न दिँदैन रहेछ क्या। जब हामी अरूको काम गर्दै गर्दाखेरि, किनभने हामी बोझको तरिकाले लिन्छौँ नि त, किनभने म गरिब छु र किनभने म बाध्यता छु यो काम गर्नलाई होइन, मेरो इच्छाले होइन तर मेरो अवस्थाले गर्दाखेरि म यो काम चाहिँ गर्नु बाध्य भएको हुन्छ। त्यही भएर हामी अरूको काम गर्दाखेरि चाहिँ हरेक दिन बिहान आफूलाई सही तरिकाले के बिहानै उठ्छौँ, सबै कुराहरू ठिकठाक गरेर यतिखेर जानुपर्छ काममा भनेर हामी सबै कुराहरू रेडी गर्छौँ र बिहान नै जान्छौँ। अनि त्यसै गरी हामी आफ्नो लक्ष्यलाई पनि हामी त्यसरी नै आफूलाई बोझको तरिकाले हामी लिन्छौँ नि, त्यसपछि हामीलाई एक तरिकाको हौसला उत्साह चाहिँ मिल्दो रहेछ क्या साथीहरू। जब हामी आफ्नो लक्ष्यलाई चाहिँ आफ्नो बोझको तरिकाले लिन्छौँ नि, त्यसपछि बल्ल हामी आफ्नो लक्ष्यसम्म पुग्नलाई चाहिँ एकदमै सक्षम हुँदो रहेछ भनेर मैले आज धेरै विचार गर्दा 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 अनि टेन्सनले गर्दाखेरि मैले यो कुराहरू पाएको छु होइन। तपाईँहरू जुन कुरामा अघि बढ्दै हुनुहुन्छ, यहाँहरूलाई यही उत्साह दिन चाहन्छु। तपाईँ जुन अवस्थामा हुनुहुन्छ, जुन कुरामा अघि बढ्दै हुनुहुन्छ, त्यो कुरालाई बोझको तरिकाले लिनुहोस् र हरेक बिहान तपाईँ उठ्नुहोस् र त्यो कुरालाई मनन गर्नुहोस् र जुन कुरामा तपाईँ अघि बढ्दै हुनुहुन्छ त्यो कुरालाई निरन्तरता दिनुहोस् र त्यो कुरालाई पुरा गरेर छाड्नुहोस्। Best of luck है। त्यही भएर साथीहरू, अबको दिन मैले एउटा निर्णय गरेको छु। अब चाहिँ मैले यो बारी चाहिँ त्यत्तिकै खाली राख्नु हुँदैन है। यो बारी खाली राख्नु भनेको मैले आफ्नो भविष्यमा लात हान्नु जस्तै हो। अनि मैले यो बारीको युज गर्नुपर्छ, किनभने यो मेरो भविष्यको लागि अहिले नै गर्नुपर्ने निर्णय मेरो अहिले नै हो। यदि हामी अहिले नै चुप बस्यो भने हामीले भविष्यमा केही गर्न सक्दैनौँ। त्यही भएर साथीहरू, अहिले नै तयार हुनुहोस्। जुन काममा तपाईँको लक्ष्य छ, जुन ठाउँमा तपाईँ जान चाहनुहुन्छ, त्यो ठाउँलाई अहिलेदेखि नै मेहनत गर्न सक्नुहोस् है। अनि हामीले चाहिँ धेरै कुराहरू के गर्छौँ भने हामी मेहनत गर्छौँ तर अहिले फल नपाउँदाखेरि हामीलाई धेरै गाह्रो महसुस हुन्छ। तर त्यो कुरा हामी अहिलेदेखि गऱ्यो भने चाहिँ त्यो दिन जुन तपाईँको राम्रो दिन आउँछ, त्यो दिन चाहिँ तपाईँको साँच्चै नै एउटा राम्रो दिन हुन्छ क्या।
अन्त अल the best साथीहरू सबैजनालाई यही हौसला दिन चाहन्छु। जुन कुरामा तपाईँ अघि बढ्दै हुनुहुन्छ त्यो कुरालाई हातमा लिएर अघि बढ्नुहोस्। हस् त, धन्यवाद, thank you.